सेवारो। यतिखेर हामी यो पुण्यभूमि माई देउमाई र माङसेबुङको सङ्गम स्थलमा पुण्यभूमिमा हामी आइरहेछौँ र म मेनेन्द्र शेर्मा र सदा झै यस वर्तमान गुरु किराँत धर्मगुरु मुहिगो औँसीमाङ लिङ्दे आत्मानन्द सेङ तपभूमि फुलुङ्गी फाउन्डेसनमा यो प्राचीन कालदेखि नै यहाँनिर माघे संक्रान्ति मकर मेला हयङ गिलिङ भनेर यहाँनिर लगाइराखेको मेलाको यसपाल चाहिँ म सचिव र यस वर्तमान गुरु आत्मानन्द लिङ्दे सेङले ज्ञान प्राप्त गरेको यस पुण्यभूमि या माङहिम निर्माणको म आर्थिक संयोजक र यसरी नै विशेषतः म यसैपाल मकर स्नान माघे सङ्क्रान्तिको महासचिव भएकोले गर्दा यसपालको माघे संक्रान्ति मेला यसपाल विशाल विशाल यहाँनिर विश्व शान्ति मानव एकताको निमित्त हामी गुरु आज्ञा भए अनुसार हामी सेवा लगाइरहेका छौँ। भने महागुरु फाल्गुनन्दले के भन्नुभएको छ भने जब देशमा अशान्ति अहिंसा हुन्छ त्यतिखेर अति त्यो शान्ति पूजा आजा प्रार्थना जप तप ध्यानबाट मात्रै शान्ति हुन्छ भनेर महागुरु फाल्गुनन्दले भने झैँ त्यही शिर उप गर्दै वर्तमान गुरु औँसीमाङ आत्मानन्द लिङ्देन सेङ र पवित्र हाङमा साम्बा लिङ्देन ज्यूहरूले त्यही अनुरूप यसै माघ मकर मेलामा सेवा 5 दिने हुने भएको छ। त्यसैको म रुटिन भन्न चाहन्छु। हामी जबकि यस पुस 21 गतेदेखि हामी यहाँनिर सरसफाइ सुरुवात गर्नेछौँ। त्यसरी नै हामी के अरे 26 गते सम्पूर्ण धर्मावलम्बीहरू जो जो आस्तिकमा विश्वास गर्नुहुने महानुभावहरूले यहाँनिर चरु भेटी सङ्कलन गरेर सेवा 25 गते सङ्कलन गरेर 26 गते किराँत धर्म दर्शन अनुरूप यहाँनिर साकमुरा वादेमा कार्यक्रम छ भने 27 गते युमा थेबा र यहाँ नाग नागिनी देवी देउराली यहाँनिर सेवा हुनेछ। त्यसरी नै 28 गतेदेखि 1 गतेसम्म निरन्तर यहाँनिर 3 प्रहार सेवा हुने भएको छ। 3 प्रहारमा लाखौँ लाख बाती बालेर सेवा विश्व शान्ति मानव एकताको निमित्त यही वर्तमान गुरु औँसीमाङ आत्मानन्द लिङ्दे सिंह र पवित्र हाङमा साम्बा लिङ्देन ज्यूहरूको उपस्थितिमा विश्व शान्ति मानव एकताको निमित्त सेवा यहाँनिर भइरहेछ। यो सुन्ने सम्पूर्ण धर्मावलम्बीहरू यो सेवाको कार्यतालिका सुनेर सम्पूर्ण धर्मावलम्बीहरू तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ विशेषतः अति पुण्य भूमि हो, जबकि हामी नेपालीहरू कति भाग्यमानी रहेछ भन्ने यही पुण्य भूमिले पहिचान दिएको छ। किनभने गौतम बुद्ध जस्तै गौतम बुद्ध पनि नेपालमा जन्मेको, गौतम बुद्धको अडार भूमिहरू थियो भने बुद्ध गयामा थियो भने वर्तमान गुरु र सोह्र राष्ट्र विभूति महागुरु फाल्गुनन्दले यस्तै जङ्गल अडारमा यसरी जप तप र ध्यान उहाँहरूको विश्वविद्यालय नै यस्तो गुफाहरू रहेको हामी महात्मा ऋषिहरूको देखेको छौँ। त्यसैले गर्दा हामी यसपाल अति विश्व शान्ति मानव एकताको निमित्त सम्पूर्ण देश विदेश रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण धर्मावलम्बीहरू यहाँनिर आएर स्नान गर्न सक्नुहुन्छ किराँत धर्म दर्शन अन्तर्गत र विश्व शान्ति मानव एकताको निमित्त तपाईँहरू जप तप ध्यान योगा गर्न सक्नुहुन्छ। आज हामी पुण्य भूमिमा आएको छौँ। महागुरु सोह्र राष्ट्र विभूति फाल्गुनन्दज्यूको तपभूमि सँगसँगै नजिकै जोडिएको वर्तमान गुरु औँसीमाङ आत्मानन्द लिङ्देन सेङ र पवित्र हाङमा साम्बा लिङ्देन ज्यूहरूको ज्ञान भूमिमा जब जब महात्माहरू यस्तो अडारमा, यस्तो डाँडामा चुच्चोमा खडोल खुनेर जप तप र ज्ञान प्राप्त गर्दो रहेछ भन्ने यो फुलुङ्गी सिद्ध भूमिले र यसले देखाइरहेछ। यसरी नै सदाझै यहाँनिर विशाल सेवा आयोजना भएको छ, गुरु आज्ञा भएको छ। योभन्दा अगाडि एक दिने दुई दिने सेवा हुन्थ्यो भने यसपाल चाहिँ गुरु आज्ञा भएको छ 5 दिने सेवा, विश्व शान्ति मानव एकता। कसरी र किन 5 दिने सेवा भयो भन्ने महात्मा स्वर्ण राष्ट्र विभूति फाल्गुनन्दको एउटा उपदेश छ। जब देशमा अशान्ति अहिंसा भयो भने देश शान्ति गर्नुको निमित्त आध्यात्म दर्शनले मात्रै शान्ति हुन्छ भन्नुभएको छ। त्यसरी नै किराँत धर्म दर्शन अरू कर्म संस्कार अनुरूप यसपाल 5 दिने विश्व शान्ति मानव एकताको निमित्त सेवा हुँदैछ। र यो सेवामा सम्पूर्ण देश विदेश र स्वदेशमा रहनुहुने हाम्रो आम भक्तजनलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँनिर यस्तो तपाईँले देखिराख्नु भएको छ, अत्यधिक यहाँनिर जङ्गल अनि यो झारपात छ, यो सरसफाइ गरेर अत्यधिक जनशक्ति पनि चाहिएको छ र आर्थिक पनि चाहिएको छ। किन आर्थिक चाहिएको छ भने सेवा 5 दिने लाग्दैछ, दिनमा 3 प्रहार सेवा हुँदैछ भने प्रत्येक प्रहारमा लाख बत्ती बालेर विश्व शान्ति मानव एकताको निमित्त यसपाल विशेष सेवा हुँदैछ। त्यसले गर्दा तपाईँहरू हाम्रो भक्तजन सम्पूर्ण धर्मावलम्बी, किन धर्मावलम्बी मात्रै होइन, सम्पूर्ण इच्छा मन र तन हुने सम्पूर्ण मानव समाजले म के आग्रह गर्न चाहन्छु भने यहाँनिर यसपाल सेवामा तपाईँहरूलाई आर्थिक, मानसिक, नैतिक सबै यहाँनिर चाहिएको छ। त्यो हामीले अपेक्षा गरेको छौँ। किनभने अब यो पूजा आजा जप तप ध्यानले मात्रै शान्ति हुन्छ भन्ने महात्माहरूको सन्देश अनुरूप यहाँनिर सेवा हुँदैछ। त्यसरी नै हामी किन 5 दिने सेवाको एउटा अर्थ छ, किनभने आध्यात्म महात्माले यही पुण्यभूमि फुलुङ्गीबाट चाहिँ ज्ञान प्राप्त गरेकोले गर्दा यहाँनिर चाहिँ 5 दिने सेवा लाएर त्यहाँनिर एउटा पुजेर र वर्तमान गुरु आमाज्यूहरूले त्यो अभिषेक गरेर सम्पूर्ण मानव समाज भक्तजन मार्फत त्यो एउटा आशीर्वाद प्रदान गर्ने एउटा सौभाग्य गुरु आज्ञा भएको छ। त्यसैले गर्दा फेरि पनि भन्न चाहन्छु, तपाईँहरू आर्थिक, नैतिक, मानसिक, शारीरिक यहाँनिर आएर हामीले सरसहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसरी नै कामको रुटिन चाहिँ यही 20 र 21 गते सम्पूर्ण इच्छुक यहाँ आएर हामीलाई सहयोग गरिदिनु पनि सक्नुहुन्छ। हाम्रो हजुरहरूले कुनै जानकारी पाउनु भएको छैन भने यही इङ्से मार्फत हामी कन्ट्याक्ट नम्बर हामी दिनेछौँ। त्यसरी कन्ट्याक्ट गरेर पनि तपाईँहरू आइदिन सक्नुहुन्छ। ल, यसरी नै लोकेसन यहाँ विश्व शान्ति मानव एकता र महात्माहरूको विश्वविद्यालयमा यसपाल 5 दिने विश्व शान्ति पूजा हुँदैछ। यसमा आउनलाई तपाईँहरू सिधै बिर्तामोड, यो लोकेसनको बारे बिर्तामोड हुँदै दानाबारी, दानाबारीदेखि महमाई हुँदै यो माई नगरपालिका 1 हुँदै सेतीघरदेखि यहाँनिर एउटा द्वार छ भने एउटा चाहिँ दमक, दमकदेखि माङसेबुङ, माङसेबुङ देखि 5 नम्बरदेखि अरालो यो धार्मिक वन हुँदै एउटा छिर्छ भने माङसेबुङकै अर्को एउटा बाटो छ 3 नम्बर चतुरेदेखि 5 थरका र ताप्लेजुङका साथीहरू यो सर्टकट राँकेदेखि अरालो झऱ्यो भने यो चिम्बुवा इभाङ हुँदै चिम्बुवा हुँदै तल बाटो झर्छ भने एउटा हाम्रो इलामका पूर्वी भागका हाम्रो भक्तजनहरूलाई आउने एउटा लोकेसन चाहिँ मङ्गलबारे हुँदै जितपुर हुँदै यो नौमी हुँदै पनि एउटा बाटो झरेको छ। त्यसैले गर्दा अहिले बाटोको सन्दर्भ अत्यधिक सहज बनेको छ। बाटो कच्ची भए पनि बाटो राम्रो छ। सम्पूर्ण हाम्रो भक्तजनहरू आउने बाटोको लोकेसन यसरी नै म दिन चाहन्छु। नमस्ते सेवारो।
आज म यस किराँत धर्मगुरु महिगुम अंशिमाङ लिङदेन आत्मानन्द सेङज्यूको ज्ञानभूमि सिद्धभूमि फुलुङ्गीबाट यही आउँदो माघ 1 गते हुन गइरहेको माघे संक्रान्ति स्नान सेवा समारोहको कोषाध्यक्ष म मधु चोङबाङ। यस सदा वर्ष झैँ यस वर्ष पनि यस स्थानमा हुन गइरहेको मकर शान्ति स्नान सेवामा सबैजनालाई सेवाको निम्त हार्दिक सेवामा आई प्रसाद ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस साथै सभ्य रूपमा भव्य रूपमा सफल पार्नलाई तपाईँहरू हामी सबै किराँत धर्मावलम्बी गैर किराँत धर्मावलम्बी सबैजना आएर उपस्थित भई सेवाको गरिमा बढाइदिन हुन र प्रसाद ग्रहण गरिदिन हुन। तपाईँहरू सबैमा यस सेवा सम्पन्न गर्न चाहिँ आर्थिक, शारीरिक, मानसिक तथा भौतिक सहयोगको अपेक्षा राख्दछु। सेवारो नमस्ते।